ठुलो बुवा, उसलाई किन धोक्न नदिनु भएको?
तैँले कसरी सोच्न सक्यो? हामी कुजातलाई ढोक्ने दिन्छौँ?
पानी नचल्ने जातलाई हामीले बुहारी स्वीकार्छ भनेर कसरी सोचिस् तैँले?
हेर केटा, कुरो सुनिहालिस्, यसलाई जहाँबाट ल्याएको ती पुर्याइदे।
ठुलो बुवा, तपाईँहरू झुक्किनु भएको हो क्या? ऊ त राधिका होइन, पार्वती हो।
ए राधिका भनेको त पार्वती पो ल्याएको रहेछ, ठिकै गरेछ केटाले।
ए हो नि, मैले त त्यो पहिलाको पुरानै हो कि भनेको त पार्वती पो हो।
ए केटा, तैँले कुलको इज्जत राखेछस्, राम्रै गरिस् होइन त?
त्यसो भए बुवा आशीर्वाद दिनुहोस् न त, हजुरहरू पनि राजी हुनुहुन्छ। ल भाइ बुहारी आऊ आशीर्वाद ल्याऊ।
तिमीहरूलाई आशीर्वाद, तिमीहरूलाई आशीर्वाद। ल ल ल ल।
छोडिदिनुहोस् न, के गर्नुभएको हजुरले?
छोरी तिमी नकर, यिनीहरूले लगेर बाँध्नुपर्छ त्यो लगेर।
तिमी नगर, यिनीहरूलाई अब कारवाही गर्नुपर्छ। अहिले पिटा मात्रै छ, लिएर जाऊ यिनीहरूलाई।
लगेर यिनीहरूलाई रुखमा झुन्डाउनु पर्छ, रुखमा झुन्डाउनु पर्छ लगेर।
नमस्कार गाउँलेहरू, म सहर बसे पनि यो गाउँको रीतिथिति केही पनि बिर्सेको छैन।
यो गाउँको उन्नति र प्रगतिको लागि हामीले जहिले पनि काम गर्दै आइरहेछौँ।
यो गाउँमा नराम्रो भएको हामीले हेर्न सक्दैनौँ।
आज यिनीहरूले गर्दा हाम्रो समाज सबै बिग्रिएको छ।
यो गाउँलाई छाडापन हुनै दिनुहुन्न। कसो गाउँले हो?
यस्तै हो भने यो गाउँ बिग्रिनेछ र छाडापन बढ्दै जानेछ, बुझ्नुभयो?
यस्तालाई गाउँमा राख्नै हुन्न।
अहिले हामीले यसलाई रोकेन भने भोलि गएर हाम्रो छोरी चेली पनि बिग्रिन्छ कि कसो?
जात नमिल्ने, माया प्रेम गर्ने अनि यस्तो मन्दिरमा गएर बिहा गर्ने, यस्तो हाम्रो गाउँमा चल्छ गाउँले हो?